नारायणगढ–मुग्लिन सडक अबरुद्ध। चितवनको नारायणगढ–मुग्लिन सडक खण्ड पहिरो खसेसँगै आइतबार बिहानबाट अवरुद्ध बनेको छ। लगातारको वर्षाले गर्दा सडक खण्डको जलबीरे, चारकिले, भालुढुंगा र मुग्लिनको मुखमा पहिरो खसेको हो। बिहानैबाट पहिरो पन्छाउन सुरु गरिए पनि सडक सुचारु हुन समय लाग्ने नारायणगढ–मुग्लिन सडक आयोजनाले जनाएको छ। आयोजनाका इन्जिनियर शिव खनालका अनुसार पाँचकिले र जलबिरेको बीच भागमा पर्ने तुइनामा ठूलो ढुङ्गा खसेकाले फुटाएर मात्र सडक सुचारु हुनेछ। खनालका अनुसार ढुङ्गो ठूलो भएकाले सडक सुचारु गर्न आधा दिन लाग्नेछ। सडक अवरुद्ध भएसँगै यात्रु बीच सडकमा अलपत्र परेका छन्। ठाउँ ठाउँमा सवारी साधन रोकिएका छन्। चाडबाड नजिकिँदै गरेकाले पनि यात्रुले यात्रामा थप कष्ट खानु परेको छ।